यो समात
के हो त्यो?
बसको टिकट। डिएसपी बस्नेतलाई फोन गरिदिएको छु, काठमाडौँ पुग्न साथ भेट्न जानु।
म काठमाडौँ साठमाडौँ जान्न।
काठमाडौँ नगएर के गर्छस्? सधैँ गाउँमा बसेर आवारागर्दी गर्छस्?
आवारागर्दी कसले गरेछ? केटाकेटी हो, चौथीको दिन अलिअलि रमाइलो गर्ने त चलनै छ नि।
रमाइलो भन्दैमा अर्काको बारीमा पसेर जथाभावी गर्नु, चौथीको चलन भन्दैमा अर्काको बाली विनाश गर्नु, त्यो आवारागर्दी नभएर के सज्जनले गर्ने काम हो त्यो? तिमी नै भन, आज यस कुराको फैसला तिमीले गर्नै पर्छ।
दाइले भन्नुभएको कुरा ठिकै त हो। बदमासी नै गर्नु थियो भने अर्काको बारीमा गएर किन गर्नु पर्यो? आफ्नो बारी थिएन यहाँ? तपाईँले ज्यादै नराम्रो काम गर्नुभयो के? हेर, यत्रो लायकको मान्छे भएर त्यस्तो नालायक काम गर्न लाज लागेन तपाईँलाई? जानुस् अब त्यो होस प्रसाद कहाँ गएर कसम खाएर आइन्दादेखि यस्तो काम गर्दिनँ भनेर माफी मागेर आउनु। जानु। अब तपाईँ चाहिँ के ट्वाल्ल परेर हेरिराख्या नि? गएर त्यो टिकट फिर्ता गरिदिनुहोस् न। भोलि उहाँले केही त्यस्तो नराम्रो काम गर्नुभयो भने म आफै टिकट काटेर पठाउँला, भएन? हुन त हो नि, रिस त खुबै उठिराख्या होला। अब यस्तो माया गर्ने भाउजूले जिन्दगीमा पहिलो पटक आफ्नो देवरलाई गाली गर्दा नरिसाउने देवर को होला यो संसारमा? तर देवरले पनि त भाउजूको व्यवस्था बुझ्नु पर्यो नि। त्यसरी रिसाउने नाटक नगरेकी भए दाइले भाइको टिकट काटिसक्नु भएको थियो। ल बाबा, भइगयो, मैले गल्ती गरेँ, मलाई माफ गर्नु। कि त होइन भने तपाईँले पनि मलाई गाली गर्नु। ऊ मालती तपाईँलाई मेला लैजान आएकी छ, उठ्नुहोस्।
जान्न म मेला सेला।
जान्न भनेर धर पाइन्छ? वर्ष दिनमा एकचोटि लाग्ने मेला हो, लैजा त मालती तानेर।